तपाईँले दाग त अरू कुनै काटेको ठाउँमा पनि दाग हुन्छ नि, होइन? सामान्य रोग हो। त्यसले गर्दाखेरि यो त उपचार गरे ठिक हुन्छ, हेर्नुहोस्, केही भएन। औँला चलाउनुहोस् त, चल्छ? औँला चलेको छ, काम गरिराख्नु भएको छ। हिजो यही हात राम्रो देखेर तपाईँले बिहा गर्नुभयो, राम्रो देखेर बिहा गर्नुभयो, सामान्य यो त उपचार त गर्ने बित्तिकै ठिक भइहाल्छ। जस्तै रुगाखोकी लाग्छ त्यस्तो त भने आज रुगाखोकी लाग्यो भने तपाईँको नाक कस्तो हुन्छ? रातो हुन्छ, सिँगा नाक लागेको छ। तपाईँ नाक निकाल्न फाल्नुहुन्छ? फाल्दैन। अनि उहाँले किन निकाल्नु भयो तपाईँले? हातमा दाग भइरहेको छ, सामान्य खालको उपचार गरेर ठिक हुन्छ। यो हस्पिटल लानुपर्छ। यो स्वास्थ्य कर्मीमा जहाँ फ्रीमा उपचार हुन्छ यो। हो त, एकदम फ्रीमै हुन्छ, निःशुल्क उपचार हो। तपाईँको स्वागत गर्छौँ हामीहरू। बुझ्नुपर्छ तपाईँले, हेर्नु सामान्य छ, हेर्नुहोस्, केही छैन, यहाँ बसाउँदैन। हेर्नुहोस्, तपाईँहरूको पनि घरमा त्यस्तो पऱ्यो भने दागो त्यस्तो देखिन्छ भने हजुरहरूले सामान्य यो के दाग हो थाहा पाउँछ कि पाउँदैन भन्ने यो कुष्ठरोग जस्तो लाग्छ हेर्नु। र यो यसलाई तपाईँ सामान्य घरमा कपास छ अथवा नरम कपडा छ भने तपाईँले यसरी हेर्नुहुन्छ, थाहा हुन्छ? थाहा हुँदैन। हो भनेपछि कुष्ठरोग हुनसक्छ हो। त्यसले गर्दाखेरि तपाईँ आत्तिनु पर्दैन, यो रोग निको हुन्छ। हेर्नुहोस्, मारो त पहिला पहिला राखेको नाम हो, कोही लेखेको छ मारो भनेर? भन्थे नि त, उपचार गर्नु कोहिले लाँदैन सक्छौ कि अस्पताल कोहिले लाँदैन थिए। त्यही भएर अहिले हेर्नुहोस् त, उपचार गर्ने ठिक हुन्छ। कति धेरै मान्छेहरू ठिक भएका छन्। हेर्नु, पहिलो डोज खुवाउने बित्तिकै हेर्नुहोस्, त्यो रोग लागेको मान्छेबाट अर्को मान्छेमा सर्दैन। हेर्नुहोस्, यो रोग तपाईँलाई भरे पनि लाग्न सक्छ, घर घरमा उपचार गर्नुपर्छ। त्यही भएर मान्छेहरूलाई यो त श्वास प्रश्वासबाट लाग्ने रोग हो, सँगै बस्दैमा जुठो खाँदैमा लाग्ने रोग होइन यो। त्यसले गर्दाखेरि यदि यस्तो समस्या छ, अन्त कतै छ, हजुर घरमा अरू पनि कसैलाई छ भने विचार गर्नुहोस्। तपाईँ स्वास्थ्य कर्मीमा जानुहोस्, चेक गराउनुहोस्, उहाँले औषधि दिनुहुन्छ, निःशुल्क, पैसा लाग्दैन र निको पनि हुन्छ। र उहाँबाट फेरि लाग्ने चान्स अरूमा लाग्न सक्ने सम्भावना एकदम कम हुन्छ, लाग्दा पनि लाग्दैन। त्यसले गर्दा सबैजनाले विचार गर्नुपर्छ। हेर्नुहोस्।
हस् डाक्टर साहब, तपाईँले हाम्रो आँखा खोलिदिनु भयो। बुहारी, हामीले अज्ञानताको कारण तिमीलाई घरबाट निकाल्यौँ। यो रोगको उपचार हुन्छ भन्ने कुरा त हामीले थाहा पाएकै थिएनौँ। हामीलाई माफ गर बाबु, हामीलाई माफ गर बाबु। अब हामी हाम्रो बुहारीलाई नियमित औषधि खुवाएर ठिक पार्छौँ। हुने छ के थाहा त मलाई, अहिले डाक्टर साहबले भनेपछि पो थाहा भयो त।
हामी पनि त्यही भ्रम अन्धविश्वासमा बाँचिरहेका थियौँ। पहिला साथीहरूले जे जे भन्यो त्यही सुन्यौँ, त्यही कुरामा विश्वास गऱ्यौँ। आफ्नो मान्छेलाई टाढा बनायौँ, छोराछोरी गऱ्यौँ, माफ गर्नु।
हो, यदि तपाईँहरूको घरमा पनि त्यस्ता किसिमका मान्छेहरू छन् भनेदेखि छिची दूर दूर नगर्नुहोस्, हामीले जस्तै समयमा हस्पिटल लिएर गएर औषधि उपचार गराउनुहोस्, ताकि त्यो अङ्ग गुमाएर अपाङ्ग भएर बस्नु नपरोस्। हामी सबै सचेत रहौँ र सबैलाई समयमै उपचार गरौँ, सक्षम नागरिक बनाउँ, स्वस्थ नागरिक बनाउँ। हस् त, नमस्कार, धन्यवाद।
सर, डाक्टर साहब, मेरो पनि यहाँ यो पनि फिर्ता होइन?
यो त पोतो हो, पोतो हो। के चेक गरौँ? हेर्नुहोस्, थाहा हुन्छ? थाहा हुन्छ। होइन, अर्कै दाग हुनसक्छ यो, विचार गरौँ है। धन्यवाद।
तपाईँको फोन आएको।